धन्यवाद छ। अध्यक्ष हाम्रो केदारनाथ शर्मा दाई लगायत सम्पूर्ण टिमलाई यो भव्य कार्यक्रम सफलताको, पूर्ण सफलताको फेरि पनि शुभकामना सहित आभार व्यक्त गर्न चाहन्छु। पर्सनली चाहिँ हाम्रो गोपी अधिकारी दाईलाई म डबल धन्यवाद दिन चाहन्छु। पहिलो उहाँले सम्पर्क गर्नुभयो, दोस्रो चाहिँ मेरो एकदमै समय अनुकूल थिएन, आज मात्रै यो हप्ता चाहिँ आज मात्रै खाली थियो, तर कसरी कसरी उहाँले चाहिँ आजको दिनलाई हाम्रो लास्ट, मैले अघि म्यासेज हेरेँ, लास्टमा चाहिँ यो वर्ष नभ्याइने भयो दाइ सरी भनेर मैले पठाएको रहेछु। उहाँले पनि ठिकै छ भाइ अर्को वर्ष आउला, 2 वर्षपछि आउला भनेर म्यासेज गर्नुभएको रहेछ। तर फेरि 2-3 दिनपछि कसरी कसरी कसैलाई अनुरोध गरेर दाइले मिलाउनु भयो। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टेजमा यहाँ थुप्रै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सरकारी कार्यालयका प्रमुख प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सुरक्षा निकायबाट हुनुहुन्छ, राजनीतिक दलबाट हुनुहुन्छ, विभिन्न वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ। सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका प्रतिनिधिज्यूहरू हाम्रो कृष्ण अखिली सर, मिठो गायक सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ। भिर्नी झोलाको लागि बधाई पनि छ। साँच्चीकै अहिलेको समयमा असाध्यै लोकप्रिय गीत बनेको छ भिर्नी झोला, उहाँलाई बधाई दिन चाहन्छु। प्रतिष्ठान पर्वत जिल्लाका अध्यक्ष दीपक गदाल, आरसी कोइराला लगायत सम्पूर्ण टिमलाई धेरै धेरै सम्मान छ। राजेन्द्र सापकोटा दाई, फुलमाया केसी दाई, लोकप्रिय कलाकार, मैले केही पटक सहकार्य गर्ने अवसर पनि पाएको छु। राजन कार्की दाई लगायत सम्पूर्ण स्टेजमा वाद्यवादन साथीहरू सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू, साउन्ड सिस्टम सबैजनालाई सम्बोधन गर्दै अब रमाइलो गर्ने हो। तर गीतहरू सबै रमाइलो मात्र हुँदैन, गीतहरूमा कहिलेकाहीँ दुःख पनि हुन्छ। हामी त झन् गाउँघरको मान्छे, गीतमा दुःख हुन्छ, गीतमा आँसु हुन्छ, गीतमा कथा हुन्छ, लोकगीतमा त झन् धेरै हाम्रै कथा व्याथा हुन्छ। तपाईँ हामी त भाग्यमानी रहेछौँ, सँगै दसैँ मनाउन पायौँ, सँगै तिहार मनाउन पायौँ, सँगै माघे सङ्क्रान्ति मनाउन पायौँ, सँगै यो पर्वत महोत्सव हेर्न पायौँ। तर तपाईँ हामी जस्तै भाग्यमानी सबै छैनन्। यहाँ मलाई प्रकाश दाई प्रकाश दाई भनेर फोटो खिच्ने सायद यो सानो बाबुको मोबाइल पनि उसको बाउले विदेशबाटै पठाइदिएको हुनुपर्छ। त्यहाँनिर बस्ने आमाले पनि आफ्नो छोरालाई सम्झिरहनु भएको होला, मेरो छोरो पनि यही प्रकाश सपुत जस्तै अलिअलि गाउँथ्यो, हाँस्थ्यो, यो पुलको वारिपारी गर्थ्यो, विदेश छ, फोन गर्यो होला, आमा एक दिन पनि नबिराएर गए है पर्वत महोत्सवमा, केही चिन्ता नगरे है, 10,000 पठाएको छु, बुहारीले 8,000 डेली, त्यहाँ 10,000मा आए भनेर फोन गर्यो होला। तर पैसाले मात्रै नहुने रहेछ। साँझ भात खाने बेला एउटा थाल छोराको नाममा नहुँदा कस्तो कस्तो हुन्छ होला आमाको मन। बाबुहरूलाई पनि फोन गर्यो होला छोराले, अहिले त कुस्मतिरै ग्यादी पनि वारिपारी टाढा भएन गरे, उतैतिर घर बनाए पनि हुन्छ, नयाँ पुल बन्दैछ, केबुल कार पनि बनो, यता बन्जी जम्प पनि बनो, त्यही वरिपरि एउटा घडेरी किनेर चिया पसल खोल्ने पनि हुन्छ, बा म आउँछु, राम्रो ठाउँमा लगानी गरेँ है पैसा भनेर फोन गर्यो होला। तर पैसाले मात्रै नहुने रहेछ। कहिलेकाहीँ यसो रौसी खान मन लाग्दा साथी नहुँदा छोराको याद आउँछ होला बाबुहरूलाई पनि। भाउजूहरूलाई पनि फोन गर्यो होला, तिहारमा नयाँ नयाँ गहना पठाइदियो होला, माइततिर गएर गफ लाउनुहुन्छ होला, ज्वाइँले सबै राम्रै गरेका छन्, पैसा पठाइरहन्छन्, भिडियो कल गर्छन्, यसो I love you पनि भनेर लेखेर पठाउँछन्, गहना सहना पनि पठाउँछन्, घडेरी पनि किन्यो, राम्रै छ बा, ज्वाइँको धेरै राम्रो छ अहिले, म त खुसी छु भनेर माइत गएर भने पनि घर आएर सुत्ने बेला बुढोसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। त्यही भएर पैसाले मात्रै सबै कुरा नहुने रहेछ। सबभन्दा ठुलो कुरा माया रहेछ, सबभन्दा ठुलो कुरा झल्को रहेछ। त्यही भएर अघिल्लोभन्दा अघिल्लो दसैँमा मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झिरहन्छु म धरर। यो गीतबाट आजको आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु। यहीँ बागलुङको ठिटो यो पर्वतमा कतिचोटि आएको, यहीँ खाइ खेलेको मान्छे, एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला।